लखेटी लखेटी पिटिएको छ, यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
सहयोग भयो भन्ने तपाईँहरूको धारणा छ।
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले
कानुन व्यवसायी होइन, सर्वसाधारणमाथि पनि हातपात गर्नु हुँदैन। किन सच्चा बोल्दाखेरि, साँचो बोल्दाखेरि कोही माथि पनि अथवा कसैले नराम्रै बोल्यो भने, गाली गलौजै गर्यो भने पनि हातपात गर्नु हुँदैन। हातपात गर्नु भनेको निन्दनीयता हो। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि कार्यकर्ताले त्यो गरेका होइनन्। म लेखेर दिन्छु, म ग्यारेन्टेड छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म वकालत गर्दै आइरहेको म एउटा कानुन व्यवसायी पनि हो। तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ। डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ। र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि, जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस्, हामीले बहस पैरवी।
तपाईँहरूको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज
यति बेला देख्न सक्नुहुन्छ दर्शकबिन, दिनेश त्रिपाठी जसले चाहिँ रवि लामिछानेको विपक्षमा वकालत गरेका थिए, उसलाई चाहिँ यहाँ रवि लामिछानेका समर्थकहरूले लथाटिरहेका छन् दर्शकबिन। दर्शकबिन, यति बेला तपाईँ देख्न सक्नुहुन्छ ध्यान तपाईँहरू देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध जसले वकिललाई नै दर्शकबिन यहाँनिर सुरक्षा छैन दर्शकबिन।
तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ, सामूहिक आक्रमण भएको छ, त्यो घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवसायीहरूलाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
हजुर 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 हजुर। मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ। डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ। र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि, जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस्, हामीले बहस पैरवी।
तपाईँहरूको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं कानुन व्यवसायी भएको कारणले मैले पनि त्यसमा खेद प्रकट गर्दछु। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
भयो भन्ने तपाईँहरूको धारणा।
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले कारवाही गर्न पछि हट्दैन।
हामी त्यसरी उच्छृङ्खल गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसलाई त्यस्तो चाहिँ कारवाही गर्छौँ। हामीले आफ्नो उसमा चाहिँ नि अनुशासनभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी त्यो उच्छृङ्खल काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता नेताहरूलाई चाहिँ नि ऊ छैन, छुट छ।
तपाईँ यो के अरे अदालतको आदेशलाई पर्खिरहँदाखेरि होइन, बाहिर नै एकजना कानुन व्यवसायीमाथि चाहिँ हातपातको प्रयास भएको छ। तपाईँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुभएको थियो नि, पीडितको तर्फबाट कानुन व्यवसायीले बहस गरिरहँदा समर्थकहरू अथवा के समर्थक हो होइन त्यो अहिले छुट्याउन नसकेला होइन, उहाँमाथि हातपात भएको अवस्था छ। यो कुरालाई चाहिँ तपाईँ एउटा कानुन व्यवसायीको नजरले कसरी हेर्नु भएको छ? यो घटनालाई कसरी लिनु भएको छ?
मैले के भन्छु भने यो तपाईँले भन्नुभयो कानुन व्यवसाय होइन, सर्वसाधारणमाथि पनि हातपात गर्नु हुँदैन। किन सच्चा बोल्दाखेरि साँचो बोल्दाखेरि कोही माथि पनि अथवा कसैले नराम्रै बोल्यो भने गाली गलौजै गर्यो भने पनि हातपात गर्नु हुँदैन। हातपात गर्नु भनेको निन्दनीयता हो। तर त्यो कसले गर्यो के गर्यो भन्ने कुराहरू तपाईँको हुलमुलमा के हुन्छ भने कसले गर्यो के गर्यो भने भोलि अनुसन्धानको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कार्यकर्ताले त्यो गरेका होइनन्, म लेखेर दिन्छु, म ग्यारेन्टेड छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म वकालत गर्दै आइरहेको म एउटा कानुन व्यवसायी पनि हो। त्यसकारण चाहिँ नि भोलि जमातमा कसैले चाहिँ नि ए तैँले यसो गरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उल्याउनको लागि, अपवाद फैलाउनको लागि कसैले त्यो गरेको पनि हुनसक्छ। त्यसको बारेमा अहिले मैले कानुन व्यवसायमाथि हातपात गर्नु भनेको निन्दनीय हो। त्यो बारेमा अहिले धेरै कुराहरू नबोल्नु।
हस्, धन्यवाद सर।
एकदमै खतरनाक अवस्था।
आक्रमण नै भएको छ। यो ताजा दृश्य देखाइरहेका छौँ हामी। प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन। प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन।
वरिष्ठ अधिवक्तामाथि हातपात भएको छ।
दिनेश त्रिपाठीलाई लगिरहेछ। दर्शकवृन्द, यहाँ आउनका लागि निकै समय लाग्यो। सुरक्षा संयन्त्र।
के भन्नुभयो? एउटा चतुरता देखाउनु पर्ने थियो, दिनेश त्रिपाठीलाई गहिरो चोटपटक लागेको हुन सक्छ। दिनेश त्रिपाठीमाथि एउटा
हो, पोखरा जाने पनि उयो। फेरि हामीलाई लग्यो होला नि त पुलिसले। निकै बकबक गर्ने, थुन्नै पर्छ भन्ने। विरोधी हो, विरोधी। मलाई पनि मजा लाग्यो कुदेको।
त्यसलाई सबैलाई थाहा छ।
आधा भने कुदै खाएर मजा लाग्यो।